औपचारिक कार्यक्रमको अध्यक्ष महोदय अनि हाम्रो विशेष अतिथि आथे अनि प्रमुख अतिथिज्यूहरू अनि हाम्रा सल्लाहकार अनि हाम्रा पर्वत मञ्चबाट आउनुभएका अध्यक्ष, तमु ट्हो ह्युलबाट आउनुभएका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू अनि सम्पूर्ण चार भन्ज्यांग समाजका कार्यकारिणी समितिका सदस्यहरू अनि सल्लाहकारहरूज्यू र यो हङकङको व्यस्त समयलाई प्रवाह नराखिकन आज यस चार भन्ज्यांग समाजको वार्षिक उत्सव यानि कि ल्होछार मनाउन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जीहरू, कुटुम्बहरू सबैलाई म लगायत चार भन्ज्यांग समाजको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यस वार्षिक भेटघाट तथा ल्होछार कार्यक्रम चार भन्ज्याङको कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र विशेष आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यू, सल्लाहकारज्यूहरू र चार भन्ज्यांग समाजका र अन्य सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी, नानीहरू सम्पूर्णमा तमु ट्हो ह्युल हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो अवसरमा ल्होछार तथा नयाँ वर्षको अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु यहाँहरू सबैमा।
कार्यक्रम सञ्चालक सचिव मानसिंह गुरुङज्यूलाई, मानसिंह गुरुङज्यू, आजको वार्षिक कार्यक्रम तथा भेटघाट र ल्होछार कार्यक्रममा उपस्थित, ल्होछार कार्यक्रमको सभापतित्व गर्नुभएका अध्यक्ष महोदय नारायण गुरुङज्यू, मञ्चमा आसीन आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरू, पत्रकार बन्धुहरू अथवा क्यामेराम्यान साथीहरू, आज यो वार्षिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सज्जनप्रिय तथा बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म बिसन गुरुङको नमस्कार।
बाबु, मेरो छोराछोरी, भान्जा भान्जी सबैलाई धेरै धेरै आशीर्वाद होस्, रोग केही नलागोस्, धेरै धेरै लामो लामो आयु होस्, भगवान्ले रक्षा गरून्। त्यतिकै हो बाबु, मैले अरू केही जान्दैन। सबैलाई आशीर्वाद।
धन्यवाद सचिवज्यू। आज चार भन्ज्यांग समाज हङकङ बडा ही रमाइलो दिनमा प्रवेश गरिराखेको जस्तो मलाई लाग्छ। हामी आज 11 वर्षमा प्रवेश गरिसकेका छौँ र सानो खुसी मलाई के लागेको छ भने 11 वर्षमा प्रवेश गर्दा हामी 9 वर्षको शुभकामनाको साथसाथ तमु ल्होछारलाई लिएर अघि बढेका छौँ। आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, हाम्रा सल्लाहकारज्यूहरू, चार भन्ज्यांग समाज हङकङका पदभार बोकेर बस्नुभएका पद अधिकारीज्यूहरू, चार भन्ज्यांग प्रेमी र आज यस नयाँ वर्षको शुभकामना आदान प्रदान साथै तमु ल्होछारलाई मनाउनको लागि चार भन्ज्याङलाई माया गरेर आउनुभएका हाम्रा भान्जा भान्जी, छोरी ज्वाइँ, बुबाआमा, दाजुभाइ, दिदीबहिनी सबैमा म नयाँ वर्षको शुभकामना साथै तमु ल्होछार टक्राउन चाहन्छु।
र सम्पूर्ण मेरा चार भन्ज्याङ परिवारहरूलाई सर्वप्रथम त यो तमु ल्होसार र 2011 सालको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। र यो समाज 2001 सालमा स्याङ गुरुङको अध्यक्षतामा यो स्थापना भएको, तकरिबन अहिले 11 सालमा यो प्रवेश हुँदैछ। त्यस कारणले म स्थापना कालदेखि नै आजसम्म यो चार भन्ज्याङ समाजमा एउटा सल्लाहकारको रूपमा काम गरिरहेको छु। र अहिले म मेरो नोकरीबाट 65 वर्षको उमेर पुगेको हुनाले अवकाश प्राप्त भइसक्यो र म नेपाल जाँदैछु। र म जहाँ गए तापनि, जहाँ रहे तापनि मलाई मेरो चार भन्ज्याङ हङकङको माया रहिरहनेछ र सक्दो म सहयोग गरिरहनेछु।